साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला। गुड इभिनिङ, welcome, स्वागत छ। र आज चाहिँ नायब सुब्बाको विज्ञापन भइसकेको छ। यो कुरा लगभग सबैजनालाई सर्वविदित पनि भइसक्यो होला। 172 जना माग गरेको छ साथीहरू। हो, नायब सुब्बाको विज्ञापनलाई लक्षित गर्दै अब पम्पा एजुकेसनले नयाँ अनलाइन कक्षाहरू पनि सञ्चालन गरिसकेको छ, त्यो पनि जानकारी गराएँ। र आज चाहिँ त्यही विज्ञापन भएको कारणले विशेष अफरहरू पनि छ क्या, विशेष अफरहरू पनि छ। यहाँ तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। जस्तै तपाईँहरू अब नायब सुब्बामा एडमिसन गर्नुभयो भने यो फीमा तपाईँहरू खरिदार पनि पढ्न पाउनुहुन्छ त्यही फीमा है। नायब सुब्बामा एडमिसन गर्नुभयो भने त्यही फीमा खरिदार पनि पढ्न पाउनुहुन्छ। किन हामीले यो अफर लिएर आयो त? किनभने अब यही फागुनको अन्तिम बुधबार खरिदारको विज्ञापन हुन गइरहेको छ। अब नायब सुब्बाको लागि छुट्टै पेमेन्ट गर्ने अनि खरिदारको लागि छुट्टै पेमेन्ट गर्ने, त्यसरी तपाईँहरूलाई गाह्रो पर्न सक्छ, बुझ्नुभयो नि? हो, त्यही भएर तपाईँहरूको त्यो समस्यालाई ध्यानमा राख्दै पम्पा एजुकेसनले यो तपाईँहरूको हितको लागि यो अफर लिएर आएको छ। किनभने प्रायः जसो नायब सुब्बा पढ्ने साथीहरू खरिदार पनि पढ्नुहुन्छ, यो हामीलाई थाहा छ है। ल होइन, म नायब सुब्बा मात्रै पढ्छु भनेर पनि अहिले अफर छ र खरिदार मात्र पढ्छु भनेर पनि अफर छ। र फेसबुक लाइभमा जोइन हुने साथीहरू यो लाइभलाई सेयर गरिदिनु होला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरिदिनु होला। अनि त्यसपछि म आज क्वाड सेसन अगाडि बढाउँछु। 200 प्लस साथीहरू लाइभमा पुग्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु। गुड इभिनिङ, welcome, स्वागत छ। ल, कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् है। कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस्। नमस्ते, welcome, स्वागत छ है। ल, कहाँ कहाँबाट सहभागी हुनुभएको छ साथीहरू एकचोटि कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई फेरि मैले के जानकारी गराएँ त, तपाईँहरूको समस्यालाई ध्यानमा राख्दै जस्तै प्रायः जसो नायब सुब्बा पढ्ने साथीहरू खरिदार पनि पढ्नुहुन्छ। हो, नायब सुब्बामा 172वटा सिटमा विज्ञापन भएको छ, यसको तयारी अहिलेदेखि नै गर्न थाल्नुहोस् है। हो, यो तयारीले तपाईँहरूको जग बन्छ, मजबुती हुन्छ जग है। हो, त्यो बुझ्नु पर्यो, किनभने यो तयारीले पछि तपाईँहरूलाई खरिदारलाई पनि हेल्प गर्छ क्या र अन्य प्रदेशहरूलाई पनि हेल्प गर्छ। पढाइ चाहिँ एकतिरको हुन्छ तर सबैतिर काम लागिरहेको हुन्छ। अनि तपाईँहरूले नाम सुन्न पाउनुहुन्छ नि, एकै वर्षमा 4-5 ठाउँमा नाम निकाले। हो, एक ठाउँमा क्र्याक गरिसकेको मान्छेले प्रायः जसो अरू अरू ठाउँमा पनि मजाले सजिलै क्र्याक गर्न सक्छ क्या, त्यो कुरा बुझ्नुपर्ने हुन्छ साथीहरू। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु होला र कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस्। ल, बर्दियाबाट भन्नुभएको छ, उदयपुरबाट भन्नुभएको छ, मोहत्तरीबाट भन्नुभएको छ। ल, स्वागत छ। लाइभमा 200 कट्ने बित्तिकै आज म यो क्वाड सेसन अगाडि बढाइहाल्छु। क्वाड सेसन छ साथीहरू, इम्पोर्टेन्ट प्रश्नहरू छ। नमस्कार। ल, 6वटा ग्रुपमा सेयर गर्यो भनेर भन्नुभएको छ। ल, धन्यवाद बादलजी। ल, बादल पारीको गाउँ, बादल पारीको गाउँ कहाँ हो साथीहरू? खोइ त तपाईँहरू सेयर गर्नुभएको। ल ल, गुड इभिनिङ, welcome, स्वागत छ। नमस्ते, नमस्ते। ल, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब म यो क्वाड सेसन अगाडि बढाइहाल्छु साथीहरू। तपाईँहरू सेयर गर्दै गर्नुहोला। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य र निशुल्क रहेको छ? यो क्वेसन लोकसेवाले धेरै पटक सोधिसकेको क्वेसन हो। अप्सन ए माध्यमिक, अप्सन बी आधारभूत, अप्सन सी आधारभूत र माध्यमिक, अप्सन डी उच्च शिक्षा। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल, म उदयपुरबाट भन्नुभएको छ। ल, स्वागत छ। हो, यो जीके को क्वेसन एन्सर डिस्कसन सेसन भइरहेछ, जीके को क्वाड सेसन भइरहेछ, त्यही भएर यसलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर साथ सपोर्ट र माया गर्नु होला है। मजाले भइन्छ साथीहरू, मजाले भइन्छ क्या। ल, नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य र निशुल्क रहेको छ? अप्सन ए माध्यमिक, अप्सन बी आधारभूत, अप्सन सी आधारभूत र माध्यमिक, अप्सन डी उच्च शिक्षा। यसको सही एन्सर के हो त साथीहरू? नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य र निशुल्क? अब तपाईहरुले के बुझ्नु पर्यो त? शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक संविधानको धारा कतिमा छ त साथीहरू? धारा 31 मा हो। त्यो धारा 31 को 2 नम्बरमा के छ त साथीहरू? आधारभूत तहसम्मको शिक्षा, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनेको छ। अनिवार्य र निशुल्क भनेको छ भने आधारभूत, मात्र निशुल्क भनेको छ भने अनिवार्य यदि भनेको छैन भने निशुल्क मात्र भनेको छ भनेर यदि क्वेसन सोधेको छ भने त्यतिखेर माध्यमिक, माध्यमिक, माध्यमिक है। ल, यसरी चाहिँ तपाईहरुले बुझ्नु पर्यो। नेपालको संविधान अनुसार कुन शिक्षालाई अनिवार्य र निशुल्क यदि जोडेको छ भने आधारभूत, अनिवार्य होइन मात्र निशुल्क सोधियो भने माध्यमिक हो। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो भिभिआई धेरै पटक सोधिएको क्वेसन हो, फेरि पनि सोधिने सम्भावना एकदम हाई छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। ल, 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर दोस्रो बढी भएको जिल्ला कुन हो? Option A Rupandehi, option B Chitwan, option C Bhaktapur, option D Jhapa. ल, यसको सही आन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। खोइ त सेयर तपाईहरू 800 कटाउनु पर्यो है साथीहरू आज। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् र यो क्वेसनको एन्सर के हो कमेन्ट गर्नुहोस्। 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर दोस्रो बढी भएको जिल्ला कुन हो? Very good, very good, very good. ल, धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। तपाईहरुले के सूत्र याद गर्नु पर्यो त? 5 बढी जनसङ्ख्या वृद्धि दर 5 बढी भएको जिल्लाहरूको सूत्र के हो त साथीहरू? भारू चिबाज, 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 भारू चिबाज भनेर सम्झिँदा हुन्छ। भारू चिबाज, अब सरी भरू, भरू भनेर सम्झिँदा हुन्छ। भारू मैले भने, अब इन्डियातिर भारू नोटहरू चलाएको हुनाले त्यहाँ मुखमा भारू आयो। भरू, भबाट भक्तपुर, सबभन्दा बढी भक्तपुर। त्यसपछि दोस्रो कुन हो त साथीहरू? रूपन्देही। क्वेसनले के सोधेको छ त? दोस्रो बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो त? सही एन्सर रूपन्देही। त्यसपछि तेस्रो चितवन, चौथो बाँके, पाँचौं झापा। झापा। सबभन्दा कम जनसङ्ख्या वृद्धि दर it means ऋणात्मक चाहिँ कुन हो त साथीहरू? रामेछाप। त्यसपछि खोटाङ हो। यसरी चाहिँ तपाईहरू राखो भोतेम भनेर तपाईहरू त्यसरी चाहिँ याद गर्न सक्नुहुनेछ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, देखाएका मध्ये भोटमा मूल भएको नदी कुन होइन? Option A Tamakoshi, option B Kaligandaki, option C Humla Karnali, option D Trishuli. ल, यसको सही एन्सर के हो त साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। के हो साथीहरू कमेन्ट गर्नुहोस्। देखाएको मध्ये भोटमा मूल भएको नदी कुन होइन? Option A Tamakoshi, option B Kaligandaki, option C Humla Karnali, option D Trishuli. ल, फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई सेयर गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। ल, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, यहाँ तपाईँहरू कन्फ्युजनमा पर्नुभयो साथीहरू। भोट भनेको तिब्बत, तिब्बतबाट मुहान भएको, मूल भएको, तिब्बतबाट उत्पत्ति भएको नदीहरू, यसरी तपाईँहरूले बुझ्नु पर्यो। सूत्र के हो त? सूत्र ताकत ताकत असूत्री भनेर पनि सम्झिँदा हुन्छ। र तपाईँहरू जसरी पनि याद गर्न सक्नुहुन्छ है साथीहरू, ताकत अत्रिसो भनेर जसरी तपाईँहरूलाई सजिलो हुन्छ त्यसरी याद गर्नुहोला। जस्तै भोटमा मूल भएको नदीहरू कुन कुन हो त? एउटा तामाकोशी, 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 कबाट कर्णाली, तर कुन कर्णाली त? हुम्ला कर्णाली, हुम्ला कर्णाली, हुम्ला कर्णाली, हुम्ला कर्णाली। त्यसपछि तबाट तमोर, तमोर, अबाट अरुण, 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 टुबाट सुनकोशी, सुनकोशी, सुनकोशी र अर्को चाहिँ त्रिशुली, त्रिशुली, त्रिशुली। ल, अब यहाँ हेर्नुहोस् त, दिएको विकल्प मध्ये कुन मिलेन त? काली गण्डकी। काली गण्डकी भनेको गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी भनेर बुझ्दा हुन्छ। हो, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? भोटमा मूल भएको कोशी नदीको सहायक नदीहरू कतिवटा छन् त? 6वटा। 1 2 3, सरी 6 भने 4वटा है, 1 2 3 4, 4वटा। त्यसपछि कर्णालीको सहायक एउटा हुम्ला कर्णाली, गण्डकीको सहायक एउटा, त्रिशुली हो। यसरी तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, भोटमा 6वटा मूल, भोटमा मूल भएको नदीहरू 6वटा छन्। त्यो सम्झिनको लागि तागत अत्रिसो या त असुत्री भनेर सम्झिँदा हुन्छ। तामाकोशी, कर्णाली, कर्णालीमा पनि हुम्ला कर्णाली, तबाट तमोर, अरुण, सुनकोशी, त्रिशुली। ल यहाँ दिएको विकल्प मध्ये कुन चाहिँ विकल्प मेल खाएन त साथीहरू? बी। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, खै त साथीहरू सेयर, तपाईँहरू खोइ त सेयर गर्नुभएको? यसरी भन्नुहोस् त, क्वेसन एन्सर गराउन मन गर्छ त? गर्दैन नि। हो, तपाईँहरू निशुल्कमा पाउँदै हुनुहुन्छ, सेयर गर्नुहोस् विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा। ल ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालसँगै संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने मुलुक कति रहेका छन्? अप्सन ए 15 मुलुक, अप्सन बी 16 मुलुक, अप्सन डी 17 मुलुक, अप्सन डी 18 मुलुक। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। यति सिम्पल क्वेसन बिगार्नु भएन है। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, धेरै होइन, एउटा एउटा सेयर गरे पुग्छ, एउटा एउटा सेयर गरे। ल नेपालसँगै संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने मुलुक कति रहेका छन् त? यसको सही एन्सर के हो त? 16वटा। 16वटा प्याकेज डिलभित्र, प्याकेज डिलभित्र कतिवटा देशहरू छन् साथीहरू? अब यो प्याकेज डिल भनेको के हो त? अब यसको बारेमा तपाईँहरूलाई मैले चाहिँ हल्का चाहिँ केही जानकारी गरेँ। यहाँ सुन्नुहोस् है, युएनओमा सदस्यताको लागि 20वटा राष्ट्रहरू प्रस्तावित भएको थियो दशौं महाधिवेशनमा या त दशौं महासभाको बैठकमा, महाधिवेशन नभनौँ दशौं महासभाको बैठकमा, जसमध्ये 4वटा रिजेक्ट भए, उत्तरी कोरिया, दक्षिणी कोरिया, उत्तरी भियतनाम, दक्षिणी भियतनाम। अहिले यिनीहरू पनि सदस्य छन् तर त्यतिखेर रिजेक्ट भए। अब 4वटा रिजेक्ट भइसकेपछि बाँकी कति रह्यो त? 16वटा हो। त्यो 16वटा कन्ट्रीलाई एकमुष्टमा मेम्बरसिप दिएको घटनालाई युएनओको इतिहासमा के भनिन्छ त? प्याकेज डिल हो। त्यो प्याकेज डिलभित्र कतिवटा देशहरू त? 16वटा देशहरू, 16वटा देशहरू, नेपाल पनि थियो। नेपाल सँगसँगै सार्कको अर्को कुन त साथीहरू? सार्कको श्रीलङ्का, श्रीलङ्का, सार्कको श्रीलङ्का। त्यसरी आसियनको कम्बोडिया र लाओस, कम्बोडिया र लाओस, कम्बोडिया र लाओस, कम्बोडिया र लाओस, कम्बोडिया र लाओस हो। कहिले यो प्याकेज डिल भएको थियो त साथीहरू? यो प्याकेज डिलको बारेमा भन्नुपर्दा 1955 डिसेम्बर 14 हो। यही मितिमा नेपाल पनि युएनओको के भयो त? अफिसियल मेम्बर, सदस्य राष्ट्र भयो। ल सही एन्सर के हो त? बी। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँलाई धेरै धेरै बधाई छ है। ल ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। One vision one identity one community कुन सङ्गठनको आदर्श वाक्य हो? Option A SAARC, option B BIMSTEC, option C ASEAN, option D युरोपेली युनियन। ल यसको सही एन्सर के हो त साथीहरू? र युएनओ को मेम्बरसिप दिलाउनमा सबैभन्दा ठुलो हात कसको थियो त साथीहरू? श्री 5 महेन्द्र वीर विक्रम शाह। त्यतिखेर भारतले पनि हामीलाई मान्यता दिएको थिएन, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको मान्यता दिएको थिएन, चीनले पनि दिएन, रुसले पनि दिएन। श्री 5 महेन्द्र वीर विक्रम शाह हरेक देशसँग कूटनैतिक सम्बन्ध बनाउनको निमित्त सबैलाई होइन नेपाललाई युएनओको मेम्बरसिप दिनुपर्छ भनेर सबैको ढोका ढोका पुगे। त्यसपछि चाहिँ तिनीहरूसँग राम्रो सम्बन्ध बनाए, त्यही भएर उहाँलाई आधुनिक परराष्ट्र नीतिको पिता भनिन्छ। अनि त्यसपछि रुसलाई फकाइसकेपछि, रुसलाई मनाइसकेपछि अनि त्यसपछि बल्ल नेपाल युएनओको मेम्बरसिप पाए। यदि नेपाल युएनओको मेम्बरसिप नपाएको भए अहिले नेपाल अरू अरू राष्ट्रहरूको अधीनमा गइहाल्थ्यो है। ल उहाँले गरेको एकदम इम्पोर्टेन्ट काम त्यही हो साथीहरू। हुन त अरू पनि हो, उहाँले धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट, तर त्यो मध्ये पनि एकदम महत्त्वपूर्ण काम थियो त्यो। ल one vision one identity one community कुन सङ्गठनको आदर्श वाक्य हो त? यसको सही एन्सर के हो त साथीहरू? ASEAN, ASEAN, ASEAN. One vision one identity one community कुन सङ्गठनको आदर्श वाक्य हो त? ASEAN, ASEAN. आसियनको बारेमा भन्नुपर्दा आसियनको स्थापना कहिले भयो त? स्थापना स्थापना अबाट आसियन, अबाट अगस्त 1967 6788 भनेर सम्झिँदा हुन्छ। यो 8 भनेको अगस्तको महिना। कसरी यसको स्थापना मिति याद गर्ने साथीहरू? अबाट आसियन, अबाट अगस्त, अबाट 8, या त 6788। कुल सदस्य अहिले कतिवटा छन् त? कुल सदस्य 11वटा छन्, 11वटा। संस्थापक 5वटा, थाई फिसिम संस्थापक 5वटा, 5वटा Thai फिसिम, Thailand, Indonesia, Philippines, Singapore, Malaysia हो। यसको अन्तिम सदस्य सोधिन सक्छ। अन्तिम सदस्य कुन हो त साथीहरू? अन्तिम सदस्य भर्खरै करेन्ट एफेयर्सको दृष्टिकोणले पनि इम्पोर्टेन्ट हुन्छ। या त 11औं सदस्य कुन हो त? 11औं सदस्य पूर्वी टिमोर, पूर्वी टिमोर या टिमोर लिस्ते पनि भन्दा हुन्छ, पूर्वी टिमोर। पूर्वी टिमोर कहिले त साथीहरू? यो पूर्वी टिमोर 2025 अक्टोबर 26 होइन। ल, यसको सही एन्सर सी, सी एन्सर दिनुभयो। सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरू धेरै होइन साथीहरू, एउटा एउटा सेयर गरे पुग्छ, एउटा एउटा सेयर गर्नुहोस्। हाम्रो लाइभमा मिनिमम पनि 700 जना साथीहरू सहभागी हुनुहुन्थ्यो। आज चाहिँ त्यो डिक्रिज भएको छ। यसरी चाहिँ मोटिभेसन मिल्दैन साथीहरू, त्यही भएर यसलाई सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्। नेक्स्ट क्वेसन, गायन क्षेत्रमा चर्चित गायक प्रशान्त तमाङको निधन कहिले भयो? विक्रमसम्म 2082 साल पुस 26 गते, अप्सन बी विक्रमसम्म 2082 साल पुस 27 गते, अप्सन सी विक्रमसम्म 2082 साल पुस 28 गते, अप्सन डी विक्रमसम्म 2082 साल पुस 25 गते। ल, यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। लाइभलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोला, सेयर गर्नुहोला। ल ल, very good, very good, very good, very good, very good. धेरैजनाले सही एन्सर दिनुभएको छ। हो, उहाँको निधन चाहिँ पुस 27 गते। र अझै भन्नुपर्दा पृथ्वी जयन्तीकै दिन। अब तपाईँहरूले अझै चाहिँ यहाँ चाहिँ के विचार गर्नु पर्यो त साथीहरू? उहाँ चाहिँ इन्डियन आइडल सेसन या त सिजन 3 को विनर पनि हुनुहुन्थ्यो। त्यो सबै कुराहरू हामी करेन्ट एफेयर्समा अपडेट गरेर हाम्रो त्यो एउटा क्युआर छ, त्यहाँ पनि राखिसकेका छौँ, पेजमा पनि राखिसकेका छौँ, हेर्नु होला है साथीहरू। ल, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल हो, पृथ्वी जयन्ती कति हो? पृथ्वी जयन्ती भनेर सोध्नुभयो, 304 हो है साथीहरू, 304 हो। ल, जेनजी साथीले सेयर गर्नुभएको छ 10वटा ग्रुपमा, हृदयदेखि धन्यवाद है तपाईँलाई, हृदयदेखि धन्यवाद। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालको प्रमाणिक समय स्ट्यान्डर्ड टाइम कुन मितिदेखि लागू भएको हो या त लागू गरिएको हो? विक्रमसम्म 2041 वैशाख 1 देखि, अप्सन बी विक्रमसम्म 2042 वैशाख 1, अप्सन सी विक्रमसम्म 2043 वैशाख 1, अप्सन डी विक्रमसम्म 2042 चैत्र 1। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, 500 कटाउनुहोस् है आज। विभिन्न ग्रुपहरूमा, पेजहरूमा जहाँ जहाँ हुन्छ, जुन जुन ग्रुपमा तपाईँहरू आबद्ध हुनुहुन्छ सेयर गर्नुहोस् न, पैसा लाग्छ, 1 रुपियाँ पनि लाग्दैन सेयर गर्न। ल ल, यसको सही एन्सर के हो साथीहरू? ल, 10 जनाले सेयर गर्नुभएको छ। मान्छेहरूलाई भन्दा पनि तपाईँ आफ्नो फेसबुक पेजमा र अझै भन्नुपर्दा ग्रुपहरूमा, लोकसेवाको ग्रुपहरूमा सेयर गर्नुहोस् है। ल, नेपालको प्रमाणिक समय स्ट्यान्डर्ड टाइम कुन मितिदेखि लागू गरिएको हो? त्यसको सही एन्सर के हो त साथीहरू? 2042 साल वैशाख 1। तत्कालीन राजा को थियो त? राजा भन्नुपर्दा श्री 5 वीरेन्द्र सरकार, वीरेन्द्र वीर विक्रम शाह, श्री 5 वीरेन्द्र वीर विक्रम शाह हो। यहाँ चाहिँ तपाईँहरूले अझै के बुझ्नु पर्यो त? कुन हिमाललाई आधार मानेको हो त? प्रमाणिक समयको आधार कुन हिमाललाई मानिएको हो त? गौरी शङ्कर हिमाल, गौरी शङ्कर हिमाल, गौरी शङ्कर हिमाल, गौरी शङ्कर हिमाल। यो गौरी शङ्कर हिमालको उचाइको बारेमा भन्नुपर्दा कति हो त साथीहरू? 7134 मिटर। कुन हिम श्रृङ्खलामा पर्छ त? हिम श्रृङ्खलाको बारेमा भन्नुपर्दा हिम श्रृङ्खला रोलवालिङ हिम श्रृङ्खला, रोलवालिङ हिम श्रृङ्खला, रोलवालिङ हिम श्रृङ्खला गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 मा छ साथीहरू।
उपनामहरू भन्नुपर्दा जिल्ला र उपनाम, जिल्ला चाहिँ कुन जिल्लामा छ त? यो गौरीशङ्कर हिमाल। जिल्ला भन्नुपर्दा दोलखा जिल्ला हो, दोलखा जिल्ला, दोलखा जिल्ला। उपनामको बारेमा भन्नुपर्दा यो हिमालको नाम उपनाम पाथिभरा, पाथिभरा वा शिव पार्वती, शिव पार्वती, पार्वती। ल यति चाहिँ नोट गर्नुहोस्, यति चाहिँ नोट गर्नुहोस्। ल दिएको विकल्प मध्ये कुन विकल्प सही त? बी, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल शिव भनेको शङ्कर, पार्वती भनेको गौरी माता हो, यसरी पनि बुझ्दा हुन्छ, शिव पार्वती। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? Option A 4%, option B 8.5%, option C 4.5%, option D 5.5%। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र हाम्रो करेन्ट एफेयर्स समसामयिक च्याम्पियन 2026 बुक आइसकेको छ साथीहरू, र जीके च्याम्पियन पनि तपाईँहरूको जीके को नलेज इन्हेन्स गर्नको लागि, बुस्ट गर्नको लागि त्यो बुक बेस्ट हुन सक्छ। तपाईँहरू मजाले यो नजिकको स्टेसनरीहरूमा पाउन सक्नुहुन्छ है। ल भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? त्यसको सही एन्सर के हो त? 4.5। यहाँ हेर्नुहोस् है, तपाईँहरूले के बुझ्नु पर्यो त? तराईलाई तीन भागमा बाँडिएको छ, खास तराई, खास तराई, त्यसरी भावर प्रदेश, भावर प्रदेश र भित्री मधेस, भित्री मधेस, भित्री मधेस, भित्री मधेस, इनर तराई। अब खास तराईले 4%, भावर प्रदेशले 4.5%, भित्री मधेसले 8.5%। यो जम्मै जोड्नु भयो भने तराईले कति प्रतिशत भूभाग ओगटेको छ त? 17%, 17%। सेम त्यसै गरी पहाडलाई तीन भागमा बाँडिएको छ, चुरे, महाभारत, मध्यभूमि। चुरे 12.7, महाभारत 25.8, मध्यभूमि 29.5 हो। यसरी चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? त्यहीहरू पनि टोटल जोड्नु भयो भने 68% हुन्छ हो। हिमाल भनेको 15%, खास तराईले 4%, भावर प्रदेशले 4.5, भित्री मधेसले 8.5, जम्मा 17% भूभाग तराईले उग्रेको छ। अब तपाईँहरूलाई तराईले कति प्रतिशत भूभाग सोध्दैन, खास तराईले कति प्रतिशत सोध्छ, भावर प्रदेशले कति प्रतिशत सोध्छ, यो धेरै पटक सोधिएको क्वेसन हो। ल सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल तलका मध्ये कुन प्रसिद्ध स्थानको जोडा मिलेको छैन? बट्टार ललितपुर, खुमलटार ललितपुर, त्यसरी रुम्जाटार ओखलढुङ्गा, मङ्गलटार काभ्रे पलाञ्चोक। ल यसको सही एन्सर के हो त साथीहरू? बट्टार ललितपुर, त्यसरी खुमलटार ललितपुर, रुम्जाटार ओखलढुङ्गा, त्यसरी मङ्गलटार काभ्रे पलाञ्चोक। यहाँ दिएको मध्ये कुन चाहिँ जोडा गलत छ? र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोला। र आज चाहिँ पम्पा एजुकेसनको विभिन्न कोर्सहरूमा अफर छ साथीहरू। अब तपाईँहरू नासुको फीमा तपाईँहरू यो 6999 भनेको ल करिब 7000 नै बुझ्दा हुन्छ, 7000 नै, 6999मा तपाईँहरू नासु र खरिदार दुवै पढ्न पाउनुहुन्छ। नासुमा एडमिसन गर्नुभयो भने नासु र खरिदार दुइटै, खरिदारको इक्जामको अघिल्लो दिनसम्म हुन्छ यो फीमा। अहिले चाहिँ यो अफर हो साथीहरू। होइन म नायब सुबा मात्रै पढ्छु भने 5500 फी हो, खरिदार मात्रै पढ्छु भनेर पनि यसको पनि 5500 फी हो, त्यो पनि जानकारी गराए। यो अफर हो, यो नम्बरमा सम्पर्क गर्नुहोला, हाम्रो अफिसको यो नम्बरमा सम्पर्क गर्नुहोला। अब यहाँ दिएको विकल्पमध्ये कुन चाहिँ विकल्प जोडा मिलेको छैन त साथीहरू? यो बट्टार भनेको ललितपुर होइन, यो भनेको कहाँ हो त साथीहरू? नुवाकोट विदुर, नुवाकोट, नुवाकोट जिल्लामा हो, नुवाकोट जिल्लामा, नुवाकोट हो। खुमलटार ललितपुर सही हो, रुम्जाटार ओखलढुङ्गा सही हो, मङ्गलटार काभ्रे पलाञ्चोक सही हो। दिएको विकल्पमा कुन मिलेन त? ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। यहाँ तलका मध्ये कुन प्रसिद्ध स्थानको जोडा मिलेको छैन भनेर सोधिएको छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? अप्सन ए शुक्र र बृहस्पति, अप्सन बी मङ्गल र बृहस्पति, अप्सन सी मङ्गल र शुक्र, अप्सन डी शुक्र र वरुण। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँहरूले यहाँ देखिसक्नु भएको छ, यो अफर हामीले किन राखेका छौँ साथीहरू? किनभने प्रायः जसो नायब सुब्बा पढ्ने साथीहरूले खरिदार पनि पढ्नुहुन्छ। अहिले नायब सुब्बाको छुट्टै पेमेन्ट गर्ने अनि खरिदारको छुट्टै गर्नुभयो भने पछि भ्याकेन्सी खुल्दा महँगो पर्न सक्छ तपाईँहरूलाई र गाह्रो हुन सक्छ। त्यही समस्यालाई ध्यानमा राख्दै नायब सुब्बाको गर्नुहोस्, त्यही फीमा अब खरिदार पनि पढ्नुहोस्, किनभने अब इक्जामहरू नजिक आइसकेको छ। अब यही फागुनको अन्तिम बुधबार खरिदारको विज्ञापन खुल्छ। नायब सुब्बाको किन कम खुलेको छ साथीहरू? नायब सुब्बाको यो केन्द्रमै 400 जना एक्स्ट्रा कर्मचारीहरू छन् है, त्यही भएर नायब सुब्बाको कम खुलेको छ, तर खरिदारको बढी खुल्छ है। यो कुरा तपाईँहरूलाई मैले इन्टरनल कुरा भने, त्यो कुरा जानिराख्नुहोस्, खरिदारको म्याक्सिमम खुल्छ। ल, अब यसलाई कम भन्न मिल्दैन। किन मिल्दैन त? किनभने योभन्दा अगाडि चाहिँ 256 जति खुलेको थियो, योपल्ट 172, योपल्ट त नखुल्ने कुरा थियो के साथीहरू, त्यो बुझ्नुपर्छ नि। त्यही भएर एनी how यही वर्ष नाम निकाल्ने नभए पनि तपाईँहरू यो पढ्नुभयो भने पनि तपाईँहरूको एउटा जग बलियो हुन्छ र पछि यसैले तपाईँहरूलाई अरू अरू इक्जाममा मद्दत गर्छ। आल्तु फाल्तु मान्छेहरूको कुरामा नपर्नु होला, भ्याकेन्सी कम खुल्यो मेरो नामै निस्किँदैन, पढाइ कतै न कतै काम लाग्छ है। त्यो मान्छेहरूले उचालिदिन्छ तपाईँहरूलाई, फेरि भित्रै भित्रै तिनीहरू तयारी गरिरहेको हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? पढाइ कहिले पनि वेस्ट जाँदैन, कुनै न कुनै काम लागिहाल्छ। भोलि गएर प्रदेशको इक्जाममा काम लागिहाल्छ, स्थानीय तहको इक्जाममा काम लागिहाल्छ, सिलेबस त्यस्तै होइन। अनि त्यही भएर तपाईँहरू त्यो कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ आफ्नो बौद्धिकता, आफ्नो चाहिँ दिमाग प्रयोग गर्नुहोला र कहिलेकाहीँ नसोचेको कुराहरू पनि पुरा भइहाल्छ। जसले होइन मेरो नाम निस्किँदैन भनेर त्यस्तो सोच्नुहुन्छ, उहाँकै नाम निस्किहाल्छ है। किनभने अब कपी चेक गर्ने मान्छे कस्तो पर्न सक्छ, उहाँको कुरा तपाईँको कुरा मिल्यो भने राम्रो मार्क्स दिन सक्छ। अब कसैको कपी चाहिँ एकदम ट्यालेन्टेड स्टुडेन्टहरूको बिचमा गयो, अब त्यहाँ चाहिँ अरू अरूको टाइट टाइट मार्क्स दिएको छ भने तपाईँको पनि कम, र कसैको अब कपी चाहिँ एकदम कमजोर स्टुडेन्टहरूको बिचमा एकदम राम्रो कपी पर्यो भने अरू अरूको तुलनामा त बढी दिन्छ हो। त्यही भएर कहिलेकाहीँ चाहिँ लकले पनि साथ दिन्छ है। ल, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बिचमा पर्ने ग्रह कुन हो त? यसको सही एन्सर के हो त साथीहरू? मङ्गल र बृहस्पति। तपाईँहरूले के बुझ्नु पर्यो त? सूर्यबाट सबैभन्दा नजिक बुध हो, त्यसपछि शुक्र हो, त्यसपछि पृथ्वी हो, त्यसपछि चाहिँ मङ्गल हो, त्यसपछि चाहिँ बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण, वरुण हो। यति आठवटा ग्रहहरू। अब यहाँ हेर्नुहोस्, क्वेसनले के सोधेको छ? पृथ्वी र शनि, पृथ्वी र शनिको बिचमा कुन हो? मङ्गल र बृहस्पति। बी एन्सर यसको सही हो। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरू को मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। हो, ल ठिक छ, जसरी पनि याद गर्न मिल्छ है। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू सेयर गर्नुहोला, तपाईँहरूलाई एकदम महत्त्वपूर्ण कुरा भने साथीहरू हो, त्यही भएर तपाईँहरू त्यो कुरालाई सिरियसली लिनुहोला र सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। ल, विश्वको बगैँचा भनेर पृथ्वीको कुन भूभागलाई चिनिएको छ या त चिनाइएको छ? स्विजरल्यान्ड, हिन्दकुश हिमालय पर्वत श्रृङ्खला क्षेत्र, दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको क्षेत्र या त न्युजिल्यान्ड। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल, भात खाने बेला भइसक्यो। ल ठिक छ, ठिक छ। यसो हो साथीहरू, त्यो बिचमा मैले चाहिँ तपाईँहरूलाई काम लाग्ने कुरा नै भने, अनावश्यक कुरा केही गरिनँ। त्यो एकदम इम्पोर्टेन्ट कुरा हो, त्यो सबै विद्यार्थीले आफ्नो दिमाग मजाले खोलेर बुझ्नुपर्ने हुन्छ है। म भन्दिनँ पम्पाजमै पढ्नुहोस्, जहाँ पढ्नुहोस्, तर अरूको कुरामा त्यो तपाईँहरू मात्रै के हुनसक्छ त साथीहरू, टाइम वेस्ट हुनसक्छ, पछि चाहिँ रिग्रेट गर्ने बाहेक है, या त नपढ्नुहोस्, अरू अरू व्यवसायहरू छ, जे छ गर्नुहोस्, केही न केही त गरिराख्नुपर्छ नि साथीहरू। समय हेर्दा हेर्दै तपाईँहरूको 30 वर्ष 25 वर्ष बितिसक्यो होला, हो कि होइन? समय कति छिटो बित्छ कसैलाई पनि थाहा हुँदैन है। ल, विश्वको बगैँचा भनेर पृथ्वी कुन भूभागलाई चिनिएको छ त साथीहरू? यसको सही एन्सर के हो त? दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग, सी यसको सही एन्सर। किनभने यहाँ हरेक किसिमको हावापानी, हरेक किसिमको बायोडाइभर्सिटी पाइएको हुनाले यसैलाई चिनाइएको छ। यसको सही एन्सर सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। धेरैजनाले ए भन्नुभएको छ, सी हो है यसको एन्सर। ल, नेक्स्ट क्वेसन। ल, हिन्दू, बौद्ध र इस्लाम धर्मको आस्थाको केन्द्रको रूपमा रहेको एडम्स पिक कुन देशमा पर्दछ? Option A Malaysia, option B Indonesia, option C Bharat, option D Sri Lanka. ल, यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। खै त तपाईँहरू सेयर गर्नुभएको, फेसबुक लाइभमा जोइन हुनु साथीहरू सेयर गर्नुहोस् न। यो 500-600 जना त क्लासमै हुन्छ क्या साथीहरू, अनि एक्स्ट्रा निशुल्क फेसबुक लाइभ गरेर के फाइदा? समय मिलेन होला जस्तो लागिरहेछ, किनभने 5 देखि 6 प्रायः जसो सबैजना बाहिर बाहिर यताउति डुल्ने, चिया सिया खाने, खाजा खाने, उतै टाइम वेस्ट गर्नुहुन्छ। तपाईँहरू यो रुल्स याद गर्नुहोला साथीहरू, 8 8 8 8 8 8, 8 घन्टा मस्त सुत्ने, 8 घन्टा पढ्ने, 8 घन्टा अन्य काम गर्ने। ल, हिन्दू, बौद्ध र इस्लाम धर्मको आस्थाको केन्द्रको रूपमा रहेको एडम्स पिक कुन देशमा पर्दछ त साथीहरू? यसको सही एन्सर के हो त? श्रीलङ्का, श्रीलङ्का। ल, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। जस्तै तपाईँहरूलाई सोधिदिन सक्छ, हिन्दू ऋषि मुनिहरूको पर्वत भनेर सोध्यो भने विन्ध्याचल पर्वत, त्यसरी हिन्दू देवी देवताहरूको पर्वत भनेर सोध्यो भने सुमेरु पर्वत। ल, यहाँ दिएको विकल्प मध्ये कुन चाहिँ विकल्प सही हो त? डी। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, जोडा मिलाउनुहोस्। यतातिर हस्तीदल शाह छ, उजिर सिंह थापा छ, अमर सिंह थापा छ, भक्ति थापा छ। उतातिर मलाउ युद्ध, अल्मोडा युद्ध, देवथल युद्ध र जितगढ छ। ल, अब यहाँ चाहिँ सही विकल्प कुन हो त साथीहरू? यहाँ हेर्नुहोस् है, कसरी याद गर्ने त साथीहरू? जस्तै हस्तीदल शाह भनेको अल्मोडा, अल्मोडा। अब यो उजिर, जीबाट उबाट उजिर, जीबाट जितगढ, जितगढ, जितगढ। त्यसै गरी अमर, अबाट अमर, मबाट मलाउ युद्ध, मलाउ युद्ध। त्यसरी भदे भनेर सम्झिँदा हुन्छ देउथल। ल, अब एकको दुई, एकको दुई यसमा पनि छ, यसमा पनि छ, यो दुईवटा क्यान्सल, 50-50%। अब त्यसपछि बीको 4 यसमा छ, Option A is right answer. अरू हेर्नु है पर्दैन, अरू हेर्नु है पर्दैन है। ल, 16 आवर पढ्ने रे भनेर भन्दै हुनुहुन्छ, को हो त्यो 16 आवर पढ्ने साथीहरू? 16 घन्टा पढ्यो भने त पागल भइन्छ है साथीहरू। मलाई लाग्दैन त्यति चाहिँ आवश्यक पर्छ पढ्नुपर्ने। त्यो 16 घन्टा पढ्यो भने त जे पनि कुरा सिकिहालिन्छ नि। ल, नेक्स्ट क्वेसनमा गएँ है। 8 घन्टा इनफ हो क्या साथीहरू, कन्सन्ट्रेट भएर 8 घन्टा पढ्नुहोस्, त्यो 16 घन्टाको चक्करमा नपढ्नुहोस्। 8 8 8 रुल है, बुझ्नुभयो नि। ल, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मका अनुयायीहरूको जनसङ्ख्या कति छ? Option A 8.21%, option B 8.12%, option C 5.09%, option D 4.85%। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू। Today I am totally dissatisfied, it means तपाईँहरूले सोचेको जति सेयर गर्नु भएन, सोचेको जति पार्टिसिपेट आउनु भएन। यस्तै रह्यो भने म अर्को हप्तादेखि बरु आफ्नो मेरो पर्सनल कामहरू छ, के के छ, धेरै कुराहरू गर्नुपर्ने छ जिन्दगीमा। यसरी तपाईँहरूलाई निःशुल्क गराउन आएको छु अनि त्यसमा पनि तपाईँहरू सेयर गर्नु भएको छैन, एकदम दुःख लाग्यो। ल ठिक छ, एटलिस्ट 1000 होस् न, पढाउन पनि मजा आउँछ क्या साथीहरू, इनर्जी नै बेग्लै हुन्छ। ल, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मको अनुयायीहरू को जनसङ्ख्या कति छ? फेरि क्वेसनहरू जोतको क्वेसन होइन क्या, एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो, भिभिआई क्वेसन हो, मैले आफै स्वयंले सेलेक्ट गरेको क्वेसन हो, आफै बुझ्नुहोस् न साथीहरू। ल, यसको सही एन्सर के हो त? 8.21। बौद्ध धर्मबाट क्वेसन सोधिरहेको हुन्छ क्या प्रायः जसो, यसरी सम्झिँदा हुन्छ, HBIKC भनेर सम्झिँदा हुन्छ, या त हिबौ इकी भनेर पनि सम्झिँदा हुन्छ है। अनि त्यसपछि प्रपोज गर्ने हो कसलाई त? प्रबोज शिव, प्रबोज शिव। पहिले प्रबोज बसी थियो, अहिले चाहिँ प्रबोज शिव। ल, मैले यता लेखेँ है, शिव भगवानलाई प्रपोज गर्ने। यसरी चाहिँ 10वटा धर्म जनसङ्ख्याको आधारमा क्रम याद गर्नु। नेपालमा अब 2078 सालको जनगणना अनुसार कति धर्मावलम्बीहरू या त कति धर्म मान्ने अनुयायीहरू छन् त? 10वटा हो। जस्तै सबैभन्दा बढी हिन्दू 81.19%, त्यसपछि बौद्ध 8.21%, त्यसरी इस्लाम 5.09%। कति पटक इस्लाम धर्ममा नमाज पढिन्छ त? 5 पटक। त्यसरी याद गर्नु होला। किराँत भनेको 3.17%। सरी है, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? HBIKC Kirat भनेर पनि बुझ्दा हुन्छ, तर यहाँ इसाई पनि बुझ्दा हुन्छ, सीबाट क्रिस्चियन पनि बुझ्दा हुन्छ है। 1.76, 76%, यो 0.35%, 0.23%। यो बोन धर्म। जैन धर्म कति हो त साथीहरू? जैन धर्म चाहिँ 2398 जना होइन, 2398 जना। यो सिख धर्म 1496 जना। यो बहाई धर्म कति हो त साथीहरू? 537 जना। ल हो, यहाँ दिएको विकल्प मध्ये ए विकल्प यसको सही हो। ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। ल ए सङ्क्रान्ति भएर होला है। ल मकर सङ्क्रान्ति भोलि होइन। ल आइपिएल 2025 को उपाधि कुन टिमले जितेको छ? Option A Chennai Super King, option B Mumbai Indians, option C Punjab Kings, त्यसरी option D Royal Challenger Bangalore या बेङ्गलुरु। ल यो क्वेसन त पक्कै पनि कसैले पनि बिगार्नुहुन्न होला, एकदम सजिलो क्वेसन हो, एकदम सजिलो क्वेसन हो। त्यो जुन चाहिँ 0.01% भन्नुभयो नि साथीहरू, त्यो पछि चाहिँ क्यालकुलेट गर्दा त्यस्तैको हाराहारीमा आउँछ। राउन्ड फिगर गर्दा सबैको तलतिर तिनवटा जुन छ नि, जैन, सिख र बहाई धर्म 0.01, तर सङ्ख्यामा त्यति हो के। ल ल यसको सही एन्सर के हो साथीहरू? यो त कसैले पनि बिगार्नु भएन के। यो चाहिँ इतिहासमै यो आरसिबी फ्यानहरूको लागि हिस्टोरिक मोमेन्ट या त अझै भन्नुपर्दा एकदम ऐतिहासिक दिन थियो साथीहरू। रोयल च्यालेन्जर बेङ्गलुरु हो। प्रायः जसो सधैँ मजाक उड्ने भनेको यसरी बुझ्नु साथीहरू, यो आरसिबीको फ्यानहरू चाहिँ हरेक वर्ष सहेर बसे, तर त्यो वर्ष चाहिँ कप जित्यो है साथीहरू। यसको धेरै मिम्सहरू बन्थ्यो, त्यही भएर यसरी पनि याद गर्दा हुन्छ, रोयल च्यालेन्जर बेङ्गलुरु। र उपविजेता भन्नुपर्दा 6 रनले जितेको थियो उपविजेता। उपविजेता को हो त साथीहरू? उपविजेता पन्जाब किङ्स, पन्जाब किङ्स उपविजेता। विजेता चाहिँ यो उपविजेता पन्जाब किङ्स कति त 6 रनले जितेको थियो, 6 रनले जितेको थियो। फाइनल अन्तिम म्याच कहिले भएको थियो त? अन्तिम म्याच 22 मार्चदेखि सायद स्टार्ट भएर अन्तिम चाहिँ मलाई थाहा छ 3 जुनसम्म, 3 जुनमा भएको थियो, जुन 3। ल अन्तिम म्याच चाहिँ जुन 3 मा थियो है साथीहरू। ल यहाँ नोटमा पनि छ साथीहरू त्यो कुरा। ल very good, very good, very good. सुरु 22 मार्चदेखि 2025, 2025 22 मार्चदेखि, 22 मार्चदेखि 3 जुन। ल हो, यहाँ चाहिँ सही विकल्प कुन हो त? डी। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। यस्तो क्वेसन नराख्नु भनेर, ल हो लोकसेवाले यही क्वेसन सोध्छ अनि नराख्नु भनेर भन्नुहुन्छ त। साथीहरू यस्तो क्वेसनलाई भिभिआई क्वेसन राख्नुहोस्। आइपिएलबाट कतिपल्ट क्वेसन सोधेको छ भने एनपिएलबाट सोध्छ साथीहरू। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन को हो त्यहाँ मुम्बई इन्डियन्सको फ्यान को हो त्यहाँ? साथीहरू कि चेन्नई सुपर किङको हुनुहुन्थ्यो? को साथीलाई त्यसरी दुःख लाग्यो? ल हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? Option A 32, option B 31, option C 33, option D 34। र यसको सही एन्सर के हो साथीहरू? र अहिले पम्पा एजुकेसनमा यो एकदम वर्षमा एक दुईचोटि यस्तो अफरहरू आउँछ साथीहरू, त्यही भएर यो अफर ग्र्याब गर्नु होला। यो अफर जस्तै नायब सुब्बा खरिदार र होइन म लाइफ टाइमसम्म पढ्छु, अब लाइफ टाइम भनेको बढीभन्दा बढी कहिलेसम्म 3-4 पटक पढ्नुहुन्छ हो, त्यसको लागि पनि अहिले चाहिँ हाम्रो अफर आइसकेको छ। हो यहाँ पनि छ साथीहरू लाइफ टाइम अफर। नायब सुब्बा खरिदारको लागि चाहिँ यति पेमेन्ट गरिसकेपछि तपाईँहरू 1 2 3 वर्ष जति वर्षमा हुन्छ मजाले पढ्न पाउनुहुन्छ, तर सकेसम्म 1-2 वर्षमै नाम निकाल्नु पर्ने हुन्छ है साथीहरू। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको सदस्य राष्ट्रको सङ्ख्या कति त? 32, 32 मुलुक, 32। 32औं मुलुक कुन हो त साथीहरू? 32औं मुलुक सोधिदिन सक्छ स्विडेन, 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 स्विडेन। कहिले त? 2024 मार्च भनेको 3 को महिना, मार्च 7, मार्च 7, मार्च 7। 31औं मुलुक, 31औं मुलुक कुन हो त साथीहरू? 31औं मुलुक फिनल्यान्ड हो, फिनल्यान्ड, फिनल्यान्ड। 2023 मार्च 4 है। यसको स्थापना कहिले भएको थियो त? नाटोको 1949, अप्रेल 4। ल, यसको सही एन्सर के हो त साथीहरू? ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, नेक्स्ट क्वेसनमा गयो साथीहरू, एसिया कप T20 cricket 2025 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ? Option A Bharat, option B Pakistan, option C Bangladesh, option D Sri Lanka. र यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। एसिया कप T20 cricket 2025 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ साथीहरू? यसको सही एन्सर भारत हो, भारत हो, भारत हो। उपविजेताको बारेमा भन्नुपर्दा कुन हो त साथीहरू? पाकिस्तान, पाकिस्तान, पाकिस्तान 5 विकेटले जितेको थियो। आयोजक देश कुन हो त? आयोजक देश युएई, युएई, युनाइटेड अरब एमिरेट्स भनेको दुबई भनेर बुझ्दा हुन्छ। आयोजक देश युएई है। र यसको सही एन्सर के हो त? ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र नेक्स्ट क्वेसनमा गए साथीहरू, फिफा विश्वकप 2034 कहाँ आयोजना हुने भएको छ? Option A Portugal, option B Uruguay, त्यसै गरी option C Saudi Arabia, option D Canada. र यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस् है। ल ल हो, फिफा वर्ल्ड कप या फिफा विश्वकप 2034 कहाँ, यो 4-4 वर्षमा आयोजना हुन्छ साथीहरू, यो कहाँ हुने भएको छ त? यसको सही एन्सर के हो त? 2034 भनेको साउदी अरब। अब यो 2024, सरी 2026 मा कुन कुन देशले आयोजन गरिरहेछ त? अमेरिका, मेक्सिको र अर्को चाहिँ क्यानाडा, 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 क्यानाडा हो। अब 2026 पछि अब 30 चारमा 4 वर्ष जोड्नु भयो भने 2030 मा कहाँ कहाँ भइरहेछ साथीहरू? Spain, Portugal, Uruguay, Paraguay, Morocco, Argentina यी देशहरूमा भइरहेछ। तर 2036 मा कहाँ भइरहेछ त? सरी 2034 मा साउदी अरबिया। सही एन्सर के हो त? 2034 मा कहाँ त, 2026 मा कहाँ त? यसरी याद गर्नु होला है साथीहरू, अलरेडी फिक्स भइसकेको छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल 18वटा क्वेसन, ल ठिक छ, 18 पुग्यो है। ल आजलाई यति नै थियो साथीहरू, कतिवटा मिलाउनु भयो तपाईँहरू कमेन्ट गर्नुहोस्, फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू। क्वेसनहरू कस्तो लागिरहेछ तपाईँहरूलाई, यो स्क्वाड सेसन चाहिन्छ कि चाहिँदैन एकचोटि कमेन्ट गर्नुहोस् है। तपाईँहरूको लागि इफेक्टिभ भइरहेछ कि छैन, यो चाहिँ तपाईँहरूको आत्ममूल्याङ्कनको लागि हो, प्र्याक्टिसको लागि हो, यो क्लास होइन है साथीहरू, यो तपाईँहरूको क्वाड सेसन भइरहेछ, क्लास छुट्टै हुन्छ डिटेलमा हो। अब तपाईँहरूलाई यो आज नायब सुब्बाको विज्ञापन भएको हुनाले हो, त्यही विज्ञापनलाई ध्यानमा राख्दै आज चाहिँ नायब सुब्बा प्लस खरिदार कम्बो, तपाईँहरू चाहिँ नायब सुब्बाकै फीमा खरिदार पढ्न पाउनुहुन्छ। 6999 फी रहेको छ। होइन म मात्रै नायब सुब्बा पढ्छु भनेर आज चाहिँ 5500, खरिदार पढ्छु भनेर पनि 5500 है। अब भोलि पर्सि तर्सि तपाईँहरू एडमिसन गर्नुभयो भने हाम्रो एज युजुअल जुन फी छ त्यही लाग्छ। होइन म लाइफ टाइम नायब सुब्बा खरिदार पढ्छु भनेर यति तिर्नुहोस्, तपाईँहरू जहिलेसम्म नाम निस्किँदैन मजाले पढ्नुहोस् है। ल चाहिन्छ भन्नुभएको छ, बेस्ट भन्नुभएको छ। हिजोको रिजल्ट किन तपाईँहरूले हेर्न सक्नु भएन? हिजोको रिजल्ट चाहिँ फेसबुकमा आज चाहिँ हाम्रो चाहिँ पोस्ट अत्याधिक भएर त्यो अपलोड नै गर्न मिलेन, तर रिजल्ट त्यही स्कोर त आइहाल्छ नि साथीहरू। रिजल्ट हामी सायद भोलि पब्लिस गरिदिन्छौँ, तर स्कोर त त्यही आइहाल्छ के। पाकिस्तान होइन, भारत हो, भारत हो, भारत हो। उपविजेता चाहिँ पाकिस्तान 5 विकेटले हारेको छ। ल ल साथीहरू, अब चाहिँ हाम्रो एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। यो अफरको बारेमा तपाईँहरू आफ्नो अरू अरू साथीहरूलाई पनि सेयर गर्नुहोला र कुनै पनि संस्थामा तपाईँहरू भर्ना हुन खोज्दै हुनुहुन्छ भने त्यसको टिचर टिम, त्यो संस्थाको सेवा सुविधा र अझै भन्नुपर्दा एप म्यानेजमेन्ट टिमको बारेमा थाहा हुनुपर्छ है। अब हाम्रो टिचर टिमको बारेमा तपाईँहरूलाई सर्वविदित नै छ। सामान्य ज्ञान खण्डमा म स्वयं दीपक कुमार शाह, भीमराज सर, अझ हाम्रो सुजन तिर्वा सर, प्रमोद रिजाल सर, त्यसै गरी आइक्यू खण्डमा रमन शाह सर। अब अझै भन्नुपर्दा दोस्रो र तेस्रो पत्रको लागि चाहिँ कमल भूषाल sir, Nayan Prasad Khanal sir, Durgagiri sir, Mahesh Kohli सरहरूद्वारा सहजीकरण गराइन्छ।
अब सेवा सुविधा हाम्रो एप छ, पम्पा एजुकेसनको आफ्नै एप छ, त्यहाँबाट daily live class, recorded video, PDF note, daily question answer practice session र अझै भन्नुपर्दा तपाईँहरूको रिटर्नको copy check, it means exam, त्यसको कपी चेक, त्यसको फिडब्याक पनि, ती फेसिलिटीहरू हामी दिइरहेछौँ है। ल welcome है। ल साथीहरू, अब चाहिँ तपाईँहरू चाहिँ भर्ना हुनको लागि यो नम्बरहरूमा सम्पर्क गर्नुहोला। अहिले चाहिँ हाम्रो कल एकदम धमाधम आइरहेछ र त्यो कल चाहिँ एकचोटिमा नउठ्न पनि सक्छ, बिजी बताउन सक्छ। तपाईँहरू यो नम्बरहरूमा वाट्सएप गर्नुहोला। हाम्रो नम्बरहरू यहाँ चाहिँ अलरेडी यहाँ चाहिँ छ साथीहरू, वाट्सएप गर्नुहोला। र आज 7 बजे चाहिँ तपाईँहरूको नायब सुब्बाको ओरिएन्टेसन कक्षा छ, त्यसमा पनि सहभागी हुनुहोला। त्यो सबै कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुनेछ। ल thank you, have a good night, thank you so much.
साथीहरू, आजको लागि हामी यति गर्नेछौँ र विशेष गरी तपाईँहरू जतिजना पनि हाम्रो अनलाइनमा साथीहरू हुनुहुन्छ, अनलाइन माध्यमबाट हामीसँग जोडिनु भएको छ, सबैजना साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि सबैजनाले यो नम्बर टिप्नु होला है। तपाईँले हामीलाई, तपाईँहरू सबैजनाले कल अथवा तपाईँले वाट्सएप है, तपाईँले कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ 9811332116 अथवा तपाईँले 9851357120मा तपाईँले यो नम्बर चाहिँ विशेष गरी अहिले टिपिराख्नुहोस् है। यो नम्बर चाहिँ तपाईँहरूले अहिले टिप्नु होला, किनभनेदेखि है साथीहरू, तपाईँहरूले जुन अगाडि भर्खरै पनि तपाईँहरूले व्हाइट बोर्डमा हेरिसक्नु भएको छ हाम्रो अफरको बारेमा है, तपाईँहरूले व्हाइट बोर्डमा हेरिसक्नु भएको छ। र आज तपाईँहरूलाई आज हाम्रो नासुको फर्म खुलेसँगै है, नासुको फर्म खुलेसँगै तपाईँहरूले एडमिसनको लागि यो नम्बर टिप्न सक्नुहुनेछ। र तपाईँहरू इफ नासुको फर्म खुल्दा खुल्दै पनि तपाईँहरू अब चाहिँ लाइफ टाइम पढ्छु भन्नुहुन्छ भने पनि पम्पाज एजुकेसनले लाइफ टाइमको पनि अफर लिएर आइसकेको छ। अघि पछि हो भने तपाईँहरूले लाइफ टाइमको जम्मा 18,000 तिर्नु पर्थ्यो। हेर्नुहोस् त साथीहरू, लाइफ टाइमको तपाईँहरूले जम्मा 18,000 तिर्नु पर्थ्यो। तर आजको दिनमा तपाईँले गर्न चाहनुहुन्छ भने फर टुडे है, आजको दिनलाई मात्र है त, आजको दिनलाई मात्रै चाहिँ तपाईँहरूलाई आएको छ जम्मा तपाईँहरूलाई 13,999 रुपियाँमा। हेर्नुहोस् त साथीहरू, यति धेरै अफर आएको छ नि साथीहरू, तर यो चाहिँ मात्रै के को लागि रहेको छ त, आजको लागि मात्रै। हेर्नुहोस् त, जुन चाहिँ तपाईँहरूलाई 18,000 पर्ने कोर्स तपाईँहरूले पाउँदै हुनुहुन्छ आज एक दिनको लागि जम्मा तपाईँहरूले कतिमा पाउँदै हुनुहुन्छ त, 13,999मा पाउँदै हुनुहुन्छ साथीहरू। जम्मा 13,999मा पाउँदै हुनुहुन्छ। त्यही भएर यो मौका नगुमाउनु होला, यो मौका नगुमाउनु होला। अहिले हाम्रो 7 बजेदेखि 8 बजेसम्म पनि हामीले तपाईँहरूलाई सिधै क्वाड सेसन राखेको छौँ। 7 बजेदेखि 8 बजेसम्म हजुरहरूलाई ओरिएन्टेसन पनि छ। तर पनि तपाईँले यदि नासु मात्रै लिन्छु भन्नुहुन्छ भने तपाईँहरूलाई आज फुल कोर्सको है, फुल कोर्सको हेर्नुहोस् त साथीहरू, फुल कोर्सको पहिला फुल कोर्सको हामीले तपाईँहरूलाई 10,000 लिने गर्थ्यौँ। हेर्नुहोस् त, 10,000 लिने गर्थ्यौँ, तर आज चाहिँ हामीले तपाईँहरूलाई अफ गरेर चाहिँ हामीले 5,850 रुपियाँमा तपाईँहरूलाई फुल कोर्स दिन्छौँ। फुल कोर्स हेर्नुहोस् त, फुल कोर्स दिन्छौँ हामीले नासुको है, नासुको फुल कोर्स तपाईँहरूले 5,850मा पाउनुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, र तपाईँले फेरि फुल कोर्स यति हुन्छ, खरिदारको पनि फुल कोर्सलाई हामीले 5,000 लिए तापनि यदि नासु खरिदारको कम्बो लिन्छु भन्नुहुन्छ भने है, नासु खरिदारको तपाईँले कम्बो लिन्छु भनेर नै पाउनुहुन्छ नि त है। कम्बो तपाईँहरूले कम्बो लिन्छु भन्नुहुन्छ भने कम्बो अफर छ तपाईँहरूलाई है, कम्बो अफर छ आजको लागि तपाईँहरूलाई जम्मा 6,999 रुपियाँ मात्रै। हेर्नुहोस् त साथीहरू, यति धेरै कुराहरू तपाईँहरूले पाउनुहुन्छ। लाइफ टाइम अफिसर हो कि नै भन्नुहुन्छ, लाइफ टाइम अफिसर होइन, अफर चाहिँ हो है त। ल, असैको 6 देखि 9 बजेदेखि होला नि है सर भन्नुभएको छ। तपाईँहरूलाई क्लासको कुरा गर्नुपर्दा बेलुका है हाम्रो मर्निङमा पनि क्लास हुन्छ, तर तपाईँहरूले मर्निङमा बिहान 5 बजेर 30 मिनटदेखि तपाईँहरूले है, तपाईँहरूले त्यति बेला चाहिँ तपाईँहरूले जीकेको क्लास पाउनुहुन्छ मर्निङमा। र इभिनिङको कुरा गर्नुपर्दा हजुरहरूलाई आइक्यू क्लास छ है, आइक्यू क्लास छ तपाईँहरूलाई 6 बजे हाम्रो रमन सरबाट है। फेरि इभिनिङमै तपाईँहरूले पाउनुहुन्छ है, इभिनिङमै तपाईँले पाउनुहुन्छ फेरि 7 बजेदेखि। हेर्नुहोस् त, फेरि तपाईँले जीके पाउनुहुन्छ तपाईँहरूले 7 बजेबाट हाम्रो दीपक सरबाट है, हाम्रो दीपक सरबाट तपाईँहरूले जीके पाउनुहुन्छ।
है। फेरि इभिनिङमै हाम्रो नेपाल पुलिसको साथीहरूको लागि फेरि तपाईहरुलाई नेपाली पनि छ है, नेपाली पनि छ तपाईहरुलाई। र फेरि इभिनिङमै तपाईहरुलाई इङ्ग्लिस पनि छ है। यति चाहिँ तपाईहरुले डेली क्लासको सेड्युल भयो। हेर्नुहोस् त, दिनको 5वटा क्लास चाहिँ तपाईहरुलाई दिने रहेछौँ र त्यति मात्रै नभएर तपाईहरुलाई डेली एक्जाम हुन्छ, मोडेल एक्जाम। हेर्नुहोस् त, मोडेल सेटहरू तपाईहरुले पाउनुहुन्छ डेली 4 बजेदेखि है, 4 बजेदेखि 5 बजेसम्म चाहिँ तपाईहरुले डेली एक्जाम पनि पाउनुहुन्छ। यो पाउनको लागि तपाईहरुले के गर्नु पर्यो त, अब हामीसँग एडमिसन गर्नु पर्यो है, एडमिसन गर्नु पर्यो। यति धेरै अफर तपाईहरुले लिमिटेड है, यति धेरै अफर चाहिँ तपाईहरुले कम प्राइसमा पाउँदै हुनुहुन्छ। 98 11 33 21 16 अथवा तपाईले 98 5 13 57 120 मा तपाईले कल गर्नुहोस्, आज नै एडमिसन गर्नुहोस्। अहिले अफर हो साथीहरू है, बार बार अफर आएर चाहिँ बस्दैन के साथीहरू, तपाईहरुको लागि हो। रिजल्ट आइसकेको छ, हिजोको रिजल्टहरू पनि आइसकेको छ, तर हामीले पम्पासमा हालेको छैनौँ त्यो फेसबुकमा, किनकि त्यो चाहिँ अब चाहिँ आज चाहिँ तपाईहरुले त्यो एडमिसन गरेको स्टुडेन्टहरूले मात्रै हेर्न मिल्ने भएको छ आज चाहिँ है। किनभनेदेखि आज चाहिँ हाम्रो फेसबुकमा पोस्टहरू आयो धेरै, हामीले हालेर अलिकति नहाल्ने कि आज भन्ने कुरा भएको हो, अलिकति मजाले आइसकेको छ रिजल्ट चाहिँ है। र तपाईहरुले कल गर्नु पर्यो, यो नम्बरमा आजै कल गर्नु पर्यो, एडमिसन गर्नु पर्यो र तपाईहरु जोइन हुनु पर्यो। र विशेष गरी अफर भनेको कुरा चाहिँ हरेकचोटि आउँदैन है साथीहरू, अफर भनेको कुरा हरेकचोटि आउँदैन। विशेष गरी लाइफ टाइमको अफर पनि हेर्नुहोस् त, लाइफ टाइमको लागि हेर्नुहोस् त, लाइफ टाइम पनि छ नि, लाइफ टाइमको अफर पनि हो यो चाहिँ है। लाइफ टाइम अफर भयो तपाईहरुलाई, आज कम्बो अफर छ तपाईहरुलाई है। आज फर्म खुलेको दिन विशेष अफर छ है, यति धेरै अफरै अफर छ। अब यो अफर लिने कि नलिने भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो के है। पम्पाज एजुकेसनले आज स्टुडेन्टहरूको लागि, हाम्रो स्टुडेन्टहरूको लागि अफर दिइसकेको छ। यो भनेको लिमिटेड अफर हो है त, लिमिटेड अफर हो, मात्र केही विशेष अफर हो, तर केही जनाहरूको लागि मात्रै हो। त्यो लिमिटेड अफर सकिन लाग्ने अवस्था नै हुन्छ। त्यही भएर कल गर्नुहोस्, एडमिसनको लागि कल गर्नुहोस्, यो नम्बरहरूमा आजै कल गर्नुहोस्, अहिले नै एडमिसनको बुकिङ गरिहाल्नु होला है। नत्र भनेदेखि भोलि तपाईँहरूले भोलिको दिनमा पम्पाज एजुकेसनमा आयो एडमिसनहरूको लागि त्यस्तो अफर दिएको थियो, मैले गरिनँ भनेर भोलिको दिनमा पछुताउनुभन्दा आजै यो नम्बरलाई टिप्नुहोस्, आजै कल गर्नु होला है। अहिले कल गर्नुहोस् एडमिसनको लागि। मजाले तपाईँले अहिले नै भन्न पाउनुहुन्छ। सङ्गीता बसेलजीले सोध्नु भएको रहेछ, अहिले जोइन भएर कहिलेसम्म हो त पढ्न पाउने भन्नुभएको छ। आज जोइन भएर तपाईँले आज पढ्नुभयो भने, आज जोइन हुनुभयो भने तपाईँहरूले एक्जामको अघिल्लो दिनसम्म, एक्जाम डेसम्म है, एक्जाम डेसम्म मजाले पढ्न पाउनुहुन्छ। तपाईँले एक्जाम डेसम्म चाहिँ तपाईँले मजाले पढ्न पाउनुहुन्छ है त सङ्गीताजी। त्यसको लागि तपाईँले अहिले नै कल गर्नुहोस्, अहिले नै यो नम्बरमा। मैले सबैजनालाई यो नम्बर देखाइसकेको छु, तपाईँले यो नम्बरमा कल गर्नुहोला। तपाईँहरू जुन दिनबाट एडमिसन हुनुभयो त्यो एडमिसन भएको डेटबाट तपाईँले एक्जाम नहुन्जेलसम्म मजाले पढ्न पाउनुहुन्छ। त्यति बेलासम्म तपाईँले रेकर्डेड भिडियो हेर्नुहोस् त, कति धेरै अफरहरू छ, डेली रेकर्डेड भिडियो है। डेली चाहिँ के हुन्छ त, रेकर्डेड भिडियो पाउनुहुन्छ तपाईँले। डेली जीके आइक्यूको एक्जाम पाउनुहुन्छ है, डेली जीके आइक्यूको एक्जाम पाउनुहुन्छ। मन्डे भयो है, अनि वेनसडे भयो र थर्सडे तपाईँले रिटर्नको एक्जाम पाउनुहुन्छ है, रिटर्नको एक्जाम पाउनुहुन्छ। र त्यो दिनमा फेरि तपाईँलाई फर्स्ट पेपरको एक्जाम पनि हुन्छ है, फर्स्ट पेपरको एक्जाम पनि हुन्छ। तपाईँहरूले विकभरि एक्जाम हुन्छ, विकभरि पुरै एक्जाम हुन्छ क्या, एक्जाम नै एक्जाम, कुनै दिन तपाईँलाई खाली नै राख्दैनौँ हामी। त्यति धेरै कोर्सहरू हामीले त्यति धेरै एक्जामहरू दिएको हुन्छौँ, त्यति धेरै दिएको हुन्छौँ। तर त्यसको लागि तपाईँहरू चाहिँ के हुनु पर्यो भने पम्पाजमा एडमिसन हुनु पर्यो। र ओपन च्यालेन्जको कुरा गर्नुपर्दा तपाईँहरूले हिजोको ओपन च्यालेन्जमा पनि है, ओपन कम्पिटिसन है, एक्जामिनेसनको मा पनि तपाईँहरूले आज हामीलाई थाहा भएअनुसार हिजो नै तपाईँहरू मिनिमम पनि हाम्रो 884-85 जना भन्दा बढी प्लस पर्सनहरूले एक्जाम दिइसक्नु भएको थियो। तपाईँहरूले त्यति धेरैले एक्जाम दिनुभएको थियो, पम्पाजप्रति माया देखाउनु भएको थियो, त्यसको लागि हामी आभारी छौँ। र त्यस पछाडि तपाईँहरूले फेरि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई यो एक्जामको रिजल्टहरू हामी दिने नै छौँ। अहिले चाहिँ तपाईँहरूले विशेष गरी यो नम्बरमा तपाईँहरूले अहिले नै कल गर्नुपर्ने हुन्छ एडमिसन गर्नको लागि। यो लिमिटेड अफरको लागि हो, मैले फेरि पनि हजुरहरूलाई भनिसकेँ, यो लिमिटेड अफरको लागि हो। तपाईँहरू सबैले यसमा अहिले कल गर्नुहोला, यो नम्बर टिप्नु होला है, विशेष यो नम्बर टिप्नुहोस्, अहिले नै कल गर्नुहोस्, एडमिसनको लागि आफ्नो सिट सुरक्षित राख्नुहोला है त। आजको लागि हामी यति गर्नेछौँ। तपाईँहरू सबैजनालाई मैले यो नम्बर दिएको छु, स्क्रिनसट गरेर राख्नुहोला है त। ल, आजको लागि हामी यति नै गर्नेछौँ है त।